पहाडहरूले घेरेको एक राज्यमा राजा गुणकामदेवले एक दिव्य दर्शनबाट प्रेरित भई आफ्नी छोरीको विवाह सेतो स्यालसँग गराउने अद्भुत निर्णय लिए। विवाह ताराहरूको साक्षीमा सम्पन्न भयो। स्यालको उपस्थितिले ज्ञानको उज्यालो फैलायो, जसले राज्यमा समृद्धि र सौहार्दता ल्यायो। कथाअनुसार सेतो स्याल नारायणको रूप थिए, जो मानव रूपमा आफ्ना ससुरा राजा गुणकामदेवलाई प्रकट भए। वरदानस्वरूप नारायणले नेपालमा पहिले कहिल्यै नदेखिएको धानको बिउ प्रदान गरे, तर रोपाइँपछि फलेको धानको बोक्रा खाली देखियो। तब नारायणले खुलासा गरे कि अन्नका स्वामी तथा उनका गुरु पद्म आर्य अवलोकितेश्वर करुणामयले एक दिन ती बोक्राहरू भर्नेछन्। उनले भने, करुणामय पहिले नै मानव रूपमा पृथ्वीमा अवतरण गरिसकेका छन् र राजा गुणकामदेवका छोरा शासनमा हुँदा उनी आउनुहुनेछ। त्यसपछि नारायणले राजालाई धार्मिक कार्यमा समर्पित हुन प्रेरित गरे र अदृश्य भए। यो घटनापछि राजा भक्तिमा लीन भए र उनलाई नरेन्द्रदेव नामको सुपुत्रको प्राप्ति भयो। अन्ततः वृद्ध अवस्थामा पुगेका गुणकामदेवले नरेन्द्रदेवलाई राजा घोषित गरे र आफू वन प्रस्थान गरी आध्यात्मिक जीवन बिताउन लागे। कथा अब महाधन नामका धनी तर सन्तानहीन व्यापारी र उनकी पत्नीतर्फ मोडिन्छ, जसले सन्तानको कामना गर्दै करुणामयसँग प्रार्थना गर्छन्। उत्तरस्वरूप करुणामय स्वयं प्रकट भएर बताउँछन् कि 4 दिनभित्र एक जोगी आउनेछन् र उनीहरूले विशेष निर्देशन दिनेछन्। समयमै ती जोगी आइपुग्छन् र महाधनलाई एउटा भाँडो गाईको गोबरले भरी अँध्यारो गोप्य स्थानमा 21 दिनसम्म राख्न र यसबीच कसैले नछुन र नहेर्न भन्छन्। तर अन्तिम दिन व्यापारीकी पत्नीले त्यो भाँडो अन्जानमै फ्यालिदिन्छ। जब यो थाहा पाउँछन् ती जोगी, जो वास्तवमा करुणामय नै थिए, उनीहरूलाई त्यसै फालिएको थुप्रोमा खोज्न लगाउँछन्। भाँडाभित्र उनीहरूले एउटा बालक भेट्छन्, तर निर्देशन पालना नगरिएकोले करुणामयले त्यो बालकलाई आफ्नै संरक्षणमा लिन्छन्। उनले बालकको पालनपोषण गर्छन्, उनलाई कानफट्टा योगीहरूको तान्त्रिक परम्परामा दीक्षित गर्छन् र उनको नाम राख्छन् गोरखनाथ। विद्वानहरू भन्छन्, यो कथा यद्यपि समकालीन पन्थ, तान्त्रिक अभ्यासहरू र चाडपर्वहरूसँग मेल खान्छ। यसमा उल्लेख गरिएका ऐतिहासिक सन्दर्भहरू जस्तै पाटन र भक्तपुरमा पृथक राजा भएको कुरा नरेन्द्रदेवको युगसँग होइन, पछि मल्लकालमा थपिएको परिमार्जन भएको सम्भावना बढी छ। गोरखनाथ नेपाल आइपुग्छन् र एउटा रक्सी पसलमा बास लिन्छन्। त्यहाँ काम गर्ने युवतीलाई उनले चुनौती दिन्छन्, उनी कति रक्सी पिउन सक्छन् त्यति दिनु। ती युवती आत्मविश्वासका साथ चुनौती स्वीकार्छिन् र दिनभरि गोरखनाथलाई रक्सी दिन्छिन्। अन्ततः गोरखनाथ हार मान्छन् र युवतीको क्षमताबाट प्रभावित हुन्छन्। अचम्म मान्दै भोलिपल्ट बिहान गोरखनाथ चुपचाप ती युवतीको रक्सी भण्डारण हेर्न जान्छन्। त्यहाँ उनले पत्ता लगाउँछन् कि ती युवतीको असाधारण क्षमताको कारण नागहरू हुन्, जो रक्सीका भाँडाहरूमा बेरिएका थिए। ती युवतीलाई नागमाथि यस्तो शक्ति गणेशले प्रदान गरेका थिए। यो थाहा पाएपछि गोरखनाथ रिसाउँछन् र मन्त्रको माध्यमबाट ती 9वटा नागलाई बाँधेर मृगस्थली लैजान्छन्। त्यहाँ उनले ती नागहरूमाथि पद्मासनमा बस्छन्। गोरखनाथले नागहरूलाई बाँधेर बसिसकेपछि नेपालमा भीषण खडेरी सुरु भयो। नागहरूले वर्षा गराउन नसक्ने भएपछि यस्तो भयावह अवस्था आयो। राजा नरेन्द्रदेव निकै चिन्तित भए र समाधान खोज्न देशभरका विद्वानहरूलाई बोलाए। तर धेरै प्रयास गर्दा पनि कसैले खडेरीको कारण बताउन सकेनन्, न त समाधान नै। अन्ततः राजा स्वयम्भूनाथका ज्ञानी गुरु शान्तिकर कहाँ पुग्छन्। गुरु शान्तिकरले सत्य उजागर गर्छन्। गोरखनाथ मृगस्थलीमा नागहरूमाथि पद्मासनमा बसेका छन् र तिनलाई उठाउने उपाय भनेको करुणामय लोकनाथलाई नेपाल ल्याउनु हो। केवल लोकनाथको आगमनले मात्रै गोरखनाथ उठ्नेछन्। गुरुले स्पष्ट पार्छन्, करुणामय जसलाई लोकनाथ पनि भनिन्छ, हाल कमुनी नामको राक्षसहरूको वेशमा छन्, जहाँ उनी त्यहाँका राजाका 500 छोरामध्ये कान्छा छोरा भएर बसिरहेका छन्। राजा नरेन्द्रदेवले मार्ग निर्देशन र करुणामयलाई नेपाल ल्याउने उपाय सोध्छन्। त्यसपछि गुरु शान्तिकरले केही समय ध्यान गरेर विस्तृत जानकारी दिने बाचा गर्छन्।
ध्यानमा बसेपछि गुरु शान्तिकर राजा नरेन्द्रदेव कहाँ फर्किए र एक अद्भुत रहस्य उजागर गरे। उनले सुनाए कि अघिल्लो जन्ममा उनले मेहेपी नामको स्थानमा योगेश्वरी योगाम्बर देवीको सेवा गरेका थिए। एक दिन देवीले उनलाई आफ्नै छोरोलाई बलि दिन आदेश दिइन्। यो कुरा सुनेर गुरु अचम्मित र भयभीत भए। तर देवीले बताइन् कि त्यो छोरा वास्तवमा उनको जैविक सन्तान होइन, करुणामयको अवतार हो। देवीले उनलाई बालकको बलि दिन, उसको शरीर जलाउन र आश्वासन दिइन् कि एक दिन त्यो बालकको हड्डीबाट बनाइएको मूर्ति तयार गरिनेछ। त्यो मूर्ति करुणामय लोकनाथको रथयात्राको मूल प्रतिमाको रूपमा स्थापना हुनेछ, जसले नेपालमा समृद्धि ल्याउनेछ। देवीले चेतावनी दिइन्, जो व्यक्तिले यस रथयात्रालाई अस्वीकार गर्नेछ उसले मृत्युपछि ठूलो दुःख भोग्नुपर्नेछ। अन्ततः देवीले गुरुलाई वाचा गरिन् कि भविष्यको जन्ममा उनी आफ्ना छोरा करुणामयसँग पुनः भेट गर्नेछन्, जब उनका एक शिष्य बन्धुदत्तले लोकनाथलाई नेपाल ल्याउनेछन्। गुरु शान्तिकरका शिष्य बन्धुदत्तलाई दरबारमा बोलाइन्छ र उनलाई करुणामय लोकनाथलाई नेपाल ल्याउने महत्त्वपूर्ण जिम्मा दिइन्छ। सुरुमा बन्धुदत्त अलिक हिचकिचाउँछन्, तर आफूले अघिल्लो जन्ममा सिद्धको रूपमा व्यतीत गरेको जीवन सम्झेर आत्मविश्वास प्राप्त गर्छन्। त्यस जीवनमा एक बोधिसत्व उनकै सामु प्रकट भएका थिए र भविष्यवाणी गरेका थिए कि एक दिन उनी आफ्नो चमत्कारी शक्ति प्रयोग गरी आर्यावलोकितेश्वर करुणामयलाई नेपाल ल्याउनेछन्। यो सम्झनाले प्रेरित भएर बन्धुदत्तले दृढताका साथ यो अभियान स्वीकार गर्छन् र तयारी सुरु हुन्छ। यात्रा टोली तयार गरिन्छ। बन्धुदत्त आध्यात्मिक मार्गदर्शकको रूपमा, राजा नरेन्द्रदेव संरक्षकको रूपमा र रथन चक्र पाटनका एक ज्यापो भरियाको रूपमा साथ लाग्छन्। यसरी करुणामयको खोजीमा ती सबैजना एउटा ऐतिहासिक यात्रामा निस्कन्छन्। यात्राको क्रममा उनीहरू एकजना व्यक्तिसँग भेट्छन् जसले बाटो रोक्छ र अगाडि जान अनुमति दिँदैन। जब समूहले अडिग भएर अगाडि बढ्न खोज्छ, ती व्यक्ति अचानक विशाल सर्पमा रूपान्तरण हुन्छन्। उनी अरू कोही नभई नागराज कर्कोटक थिए। गुरु बन्धुदत्तले आफ्नो आध्यात्मिक शक्तिको प्रयोग गरेर कर्कोटकलाई वशमा पार्छन्। अन्ततः कर्कोटक शान्त हुन्छन् र उनीहरूको अभियानमा साथ दिँदै सहयोग गर्न राजी हुन्छन्। अर्को चुनौती उनीहरूले सामना गर्न पर्ने भनेको शिला नदी हो, जसको पानीले छोएका सबै वस्तुहरूलाई ढुङ्गामा परिणत गर्ने शक्ति हुन्छ। समूहलाई नदी पार गराउन कर्कोटकले आफ्नो विशाल शरीर तानेर नदीमाथि पुल बनाउँछन्। तर दुर्भाग्यवश उनको पुच्छरको टुप्पो नदीको पानीमा छोइन्छ, जसका कारण त्यो भाग ढुङ्गामा परिणत हुन्छ र छुट्टिन्छ। यो देखेर कर्कोटक अत्यन्तै क्रोधित हुन्छन् र शिला नदीलाई श्राप दिन्छन्। यस श्रापको फलस्वरूप आजभोलि सबै नागहरू पुच्छरविहीन जन्मिन्छन्। केही समयपछि समूह कमुनी सहरको सिमानामा पर्ने कामरूप स्थानमा पुग्छ। राक्षस राजसम्म पुग्ने उपाय खोज्दै उनीहरूले एक योजना बनाउँछन् र कर्कोटक नागराज राक्षस राजको पेटभित्र पसेर उनलाई गम्भीर रूपमा बिरामी बनाउँछन्। राजाका कुनै पनि वैद्य वा पण्डितहरूले रोगको उपचार गर्न सक्दैन। यही अवसरलाई उपयोग गर्दै राजा नरेन्द्रदेवले आफ्नो गुरु बन्धुदत्तलाई ज्ञानी वैद्यको रूपमा प्रस्तुत गर्दै उपचारको प्रस्ताव राख्छन्। रोगको पीडामा छटपटाइरहेका राक्षस राज प्रस्ताव स्वीकार गर्छन् र बदला स्वरूप नरेन्द्रदेवको एउटा माग पूरा गर्ने प्रतिज्ञा गर्छन्। जब राक्षस राजा निको हुन्छन्, नरेन्द्रदेवले उनको कान्छो छोरा, जो अरू कोही नभएर करुणामय हुन्, माग गर्छन्। राक्षस राजाले तुरन्तै आफ्नो वचनप्रति पछुतो मान्छन् र स्पष्ट पार्छन् कि उनको राज्यको समृद्धि पुरै उनको छोरामा निर्भर छ। अझ दबाब पर्दा राजाले निर्णय छोराको आमा माया यक्षिणीलाई छोड्न प्रस्ताव गर्छन्। तर उनले दृढतापूर्वक आफ्नो छोरालाई छुट्याउन अस्वीकार गर्छिन् र त्यो समूह कामरूपी फर्किन्छ। त्यसपछि बन्धुदत्तले आफ्नो जादु शक्ति प्रयोग गरेर करुणामयलाई मोहित पार्छन्। मन्त्रको प्रभावमा परेका करुणामय रातको समयमा सहरबाट लुकी लुकी निस्कन्छन्। ढोकामा बसेर बाटो छेकिरहेकी आफ्नी आमालाई पार गर्दै उनले आफ्नो निर्जीव शरीर ढोकैमा छाडेर भमराको रूपमा सहरबाट पलायन हुन्छ। त्यो भमरालाई सुनको कलशमा सावधानीपूर्वक राखिन्छ र नरेन्द्रदेव नेपाल फर्कने यात्रामा निस्कन्छन्।
जब यक्षहरूले भमरा रहेको सुनको कलश लिएको थाहा पाउँछन्, उनीहरूले रातको समयमा शिविरमा लुकीछिपी पसेर त्यसलाई चोरेर लैजान्छन्। राजा नरेन्द्रदेव निराश हुन्छन्, तर बन्धुदत्तले उनलाई ढाडस दिँदै भन्छन्, डर मान्नुपर्ने कुनै कारण छैन, अझै पनि मसँग शक्तिशाली जादु शक्ति छन्। त्यसपछि बन्धुदत्तले आफ्ना आध्यात्मिक शक्तिहरू प्रयोग गरी चारजना भयानक भैरवहरूलाई आह्वान गर्छन् र उनीहरूसँगै राक्षसहरूको सहर फर्कन्छन्। उनीहरूको आगमनपछि उनीहरूले यक्षहरूको राजासँग सामना गर्छन्। निकै कडा वार्तालापपछि र चार भयानक भैरवहरूको डरलाग्दो शक्ति देखेपछि यक्ष राजा र यक्ष रानीले अनिच्छाका साथ करुणामयलाई छोड्न राजी हुन्छन्। सहमतिको एक अंशस्वरूप उनीहरूले बन्धुदत्तलाई आफ्नो भूमिमा पाइने विशेष रुखका बिउहरू दिन्छन् र ती बिउहरू नेपाल फर्कने बाटोभरि रोप्न निर्देशन दिन्छन्। करुणामयले नेपालमा आफ्नो कार्य सम्पन्न गरेपछि ती रुखहरू बढ्नेछन् र ती नै उनलाई आफ्नो घर फर्कने बाटो देखाउने मार्गदर्शक हुनेछन्। तर बन्धुदत्त यक्षहरूको मनसायप्रति सचेत थिए, त्यसैले उनले आफ्नो मन्त्रबलले आधा बिउहरू बाँझो बनाइदिन्छन्। बाँकी रहेका बिउहरू नेपाल नजिकै रोपिन्छन्, जसले गर्दा केवल सीमित सङ्ख्यामा मात्रै रुखहरू उम्रन्छन् र बाटोको सङ्केत स्वरूप काम गर्छ। अन्तत करुणामय सुरक्षित भइसकेपछि समूहले आफ्नो यात्रा पुनः आरम्भ गर्छ, उनलाई नेपालको आफ्नो भाग्य पुरा गर्ने दिशामा अगाडि बढाउँदै। चार भैरवहरूले लोकनाथलाई डोलीमा राखेर नेपालतर्फ लगे। जब उनीहरू नेपालको छेउमा पुगे, थकित भई विश्राम गर्ने निर्णय गरे र डोलीलाई जमिनमा राखे। तर फेरि उठाउन खोज्दा डोली असह्य रूपमा गह्रौँ भइसकेको थियो। छिट्टै खुलासा भयो कि 300 यक्षहरू उनीहरूको पछि लागेका थिए र डोलीमा चारवटा पहाडको तौल बराबरको मन्त्र प्रयोग गरेका थिए। पुनः एकपटक बन्धुदत्त उद्धारकर्ता बने। उनले गहिरो ध्यान गरे र राजा नरेन्द्रदेवलाई सतर्क रहन निर्देशन दिए, किनभने लोकनाथ चाँडै मौरीको रूपमा पुनः प्रकट हुने थिए। जब मौरी सुनको कलशभित्र प्रवेश गर्छ, त्यति बेला राजाले तुरुन्तै त्यसलाई ढाक्नुपर्ने थियो। पहिलो पटक जब मौरी प्रकट भयो, राजा थकानले चुर भई निदाइसकेका थिए र काम गर्न असफल भए। मौरी फेरि उम्कियो। दोस्रो पटक पनि त्यही भयो। त्यसपछि बन्धुदत्तले कडा रूपमा चेतावनी दिए, अब यो अन्तिम मौका हो, यदि यसपटक कलश नढाकिएमा सबै आशा समाप्त हुनेछ। तर चेतावनी सहितको दबाव हुँदा पनि राजा फेरि निदाउन पुगे। मन्त्रपाठमा तल्लीन भएर बोल्न नसक्ने अवस्थामा रहेका बन्धुदत्तले अन्तत राजालाई बिउझान लात हाने। चकित भएका राजा झस्किँदै बिउजिए र आफ्नो गुरुको असभ्य व्यवहारप्रति गाली गरे, तर अन्तत उनले समयमै कलश थाक्न सफल भए। समूहले आफ्नो यात्रा पुनः सुरु गर्यो। चार भैरवहरूले सुनको कलश बोकेर अगाडि बढे। जब उनीहरू बुङ्गमा पुग्छन्, भैरवहरूले कलश जमिनमा राख्छन् र तत्कालै अदृश्य हुन्छन्। त्यति बेला स्वर्गको अमरपुरबाट देवताहरू ओर्लिएर लोकनाथको स्वागत र पूजा गर्न आए। यसैबीच मृगस्थलीमा प्रतीक्षारत गोरखनाथले लोकनाथको आगमनको खबर सुनेर भेट्न आए। अब स्वतन्त्र भएका 9 नागहरू आकाशतर्फ उडे, कालो बादलमा प्रवेश गरे र लोकनाथलाई सम्मान प्रकट गरे, जसका कारण देशभर घनघोर वर्षा हुन थाल्यो। जब उनीहरू पाटन नजिकिँदै थिए, बन्धुदत्तले अनुभूति गरे कि लोकनाथकी आमा माया यक्षिणी एउटा रुखको टुप्पोमा लुकेर बसेकी थिइन्, आफ्नो छोरालाई पुनः फिर्ता लैजाने हेतुले। त्यसपछि बन्धुदत्तले आफ्नो मन्त्र प्रयोग गरी उनलाई त्यहीँ बाँडिदिए र विश्वास गरिन्छ कि उनी आजसम्म त्यहीँ बाँडिएकी छिन्। यो अन्तिम कार्य पुरा भएपछि कर्कोटक नागराजले विदाई मागे र आफ्नो अधिष्ठानमा फर्किए, किनभने उनको भूमिकाको समापन भइसकेको थियो।